नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्दछौँ। आज पनि हामी फेरि नयाँ भिडियोका साथमा उपस्थित भइसकेका छौँ। आउने जेठ 2078 देखि हाम्रो अवैधानिक मोबाइल फोन अथवा एनटिएमा रजिस्टर नभएको मोबाइल फोनलाई चाहिँ चलाउन नमिल्ने गरी जुन नियम अनि समाचारहरू आइरहेको छ, जसले गर्दा हामीले आफ्नो मोबाइल फोनलाई चाहिँ एनटिएमा दर्ता भएको छ कि छैन भनेर चाहिँ यदि भएको छैन भने हामी एनटिएमा रजिस्टर कसरी गर्ने भनेर चाहिँ आजको भिडियो हामीले एनटिएमा आफ्नो मोबाइललाई चाहिँ रजिस्टर गर्ने विधि प्रक्रिया चाहिँ हामीले लिएर आइसकेका छौँ। जुन भिडियोलाई चाहिँ यहाँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। चाहिँ हामीले आफ्नो मोबाइलको आइएमई नम्बर चाहिँ थाहा पाउनुपर्ने हुन्छ, जसको लागि आइएमई नम्बर हेर्नका लागि *#06# थिच्दाखेरि चाहिँ हाम्रो मोबाइलको आइएमई नम्बर सो गर्छ।
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल घन्टीलाई बजाउनुहोला र लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस् ताकि हाम्रो भिडियोलाई धेरै सामु पुर्याउन सकोस्।
चाहिँ क्रोम ब्राउजरमा जान्छु। क्रोम ब्राउजरमा जाँदाखेरि चाहिँ हामीले सुरुमा चाहिँ यो URL बक्समा चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ eir.nta.gov.np चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ। र हामीले यति टाइप गरेपछि हामीले सर्च गर्नुहोस्, यसलाई सर्च बारमा क्लिक गर्नुहोस् अनि यस्तो प्रकारको इन्टरफेस आउँछ। अनि हामीले सुरुमा माथि देख्न सकिन्छ register unique identity number of mobile headset भनेर दिएको छ। हामी तल यस्तो प्रकारको इन्टरफेस आउँछ। हामीले तल देखाएको छ नो your डिभाइसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। हामीले यसमा क्लिक गरेपछि फेरि अर्को यस्तो प्रकारको इन्टरफेस आउँछ। माथि हामी देख्न सकिन्छौँ नेपाल टेलिकम्युनिकेसनको अथोरिटीको जुन बोर्ड अथवा हेडलाइन देख्न सक्नुहुन्छ र तल देखाएको छ इन्टर IMEI number भनेको छ। हामीले अघि टिपेर राखेको मोबाइलको आफ्नो IMEI number चाहिँ हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। यति टाइप गरिसके पछाडि चाहिँ हामीले अब सबमिट गर्नुहोस्। सबमिट गरे पछाडि तपाईँको मोबाइल रजिस्टर योभन्दा पहिला रजिस्टर भएको छ कि छैन भनेर चाहिँ थाहा पाउनका लागि हामीले यसरी चेक गर्न सकिन्छौँ। यदि तल म्यासेज देखाएको छ, म्यासेजमा चाहिँ मेरो चाहिँ फोन, यो फोन चाहिँ अहिलेसम्म रजिस्टर भएको छैन रहेछ, जस कारणले हामीले not register in NTA भनेर चाहिँ यहाँ रिजल्ट देखाइरहेको छ। यदि हामी तल पनि हेर्न सकिन्छ, यसलाई तलतिर हेर्दा पनि जुन यो फोन चाहिँ अब कन्फर्म भयो कि योभन्दा पहिला चाहिँ हाम्रो एनटिएमा रजिस्टर भएको छैन मेरो यो फोन चाहिँ। अब यसलाई हामी ब्याक गरौँ। ब्याक गरिसके पछाडि हामी फेरि यस्तो प्रकारको इन्टरफेस अघिको पेजमा आउँछौँ र अब चाहिँ हामीले साइन अप गर्नुपर्ने हुन्छ। हामी साइन अप गर्नेछौँ। अब रजिस्टर गर्दाखेरि चाहिँ के के चाहिन्छ, कसरी गर्नुपर्छ भनेर साइन अप गरे पछाडि फेरि यस्तो प्रकारको इन्टरफेस आउँछ। फर्स्टमा न्यू इम्पोर्टर अनि सेकेन्डमा चाहिँ इन्डिभिजुअल एप्लिकेसनमा आउँछ। हामीलाई इन्डिभिजुअल एप्लिकेसनमा सेलेक्ट गरौँ। इन्डिभिजुअल एप्लिकेसनमा चाहिँ आए पछाडि हामीले फेरि अर्को नेपाल टेलिकम्युनिकेसन अथोरिटी काठमाडौँ नेपालको चाहिँ यस्तो प्रकारको इन्टरफेस आयो। अब एप्लिकेसन टाइप, एप्लिक्यान्ट टाइप भनेको चाहिँ हामी नेपाली गर्छौँ, फरेनर होइन, हामी नेपाली सेलेक्ट गर्छौँ, नेपाली सेलेक्ट गरौँ, फरेनर होइन। अनि टाइपमा चाहिँ सेलेक्ट चाहिँ हामी IMEI select गरौँ। अनि त्यसपछि ब्रान्ड नेम भनेको छ, मोडल नेम भनेको छ। ब्रान्ड नेम भनेको आफ्नो फोनको ब्रान्ड चाहिँ कुन चाहिँ हो, मेरो चाहिँ ओप्पो छ, जसले गर्दा म चाहिँ ओप्पो टाइप गर्छु। अनि मोडल नम्बर भनेको छ, मेरो फोनको मोडल नम्बर भनेको चाहिँ A9 2020 रहेको छ। र अघिको हाम्रो यो फोनको IMEI number चाहिँ हामीले फेरि यहाँ टाइप गर्नुपर्ने हुन्छ। हामीले अघि टिपेर राखेको आफ्नो मोबाइलको IMEI number चाहिँ हामीले यहाँ टाइप गर्नुहोस्। अनि त्यसपछि एप्लिक्यान्ट नेम भनेको छ, यहाँ चाहिँ आफ्नो नाम लेख्नुहोस्। अनि एप्लिक्यान्ट एप्लिकेन्ट एड्रेस भनेको छ, हामीले यहाँ आफ्नो एड्रेस लेखौँ र साथसाथै तल कन्ट्याक्ट नम्बर भनेर देखाएको छ, यहाँ हामीले कन्ट्याक्ट नम्बर लेखौँ यो। अनि कन्ट्याक्ट नम्बर अथवा आइडी नम्बर भनेको छ, हामीले चाहिँ यहाँ नागरिकता नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। आफ्नो नागरिकता नम्बर यहाँ चाहिँ हामीले एकदम राम्रोसँग चाहिँ भर्नुपर्ने कुराहरू चाहिँ हुन्छ। अब हामीले यति भरिसके पछाडि तल हामीले चुज फाइल भनेर चाहिँ देख्न सकिन्छौँ। अब चुज फाइलमा चाहिँ हामीलाई आवश्यक पर्ने भनेको चाहिँ आफ्नो नागरिकताको फोटो, जुन फ्रन्ट साइड र ब्याक साइडको फोटो चाहिन्छ। हामीलाई चाहिँ फोटो चाहिन्छ। हामीले चाहिँ चुज फाइलमा चाहिँ पहिलोचोटि हामीले के आफ्नो फ्रन्ट साइडको चाहिँ नागरिकताको फ्रन्ट साइडको फोटो अपलोड गर्छौँ र त्यस पछाडि सेकेन्डमा चाहिँ एड मोर गऱ्यौँ भने चाहिँ हामीले फेरि आफ्नो ब्याक साइडको नागरिकताको ब्याक साइडको फोटो चाहिँ चुज फाइल चाहिँ चुज गर्नुपर्ने हुन्छ फोटो। अनि नेम चाहिँ हामी सिटिजनसिप, फाइल नेम चाहिँ हामी सिटिजनसिप भनेर लेख्न सकिन्छ। यति लेखिसके पछाडि हामीले तल इमेल राख्नुहोस्। इमेल राखे पछाडि फेरि हामीले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरे पछाडि यस्तो सबमिट गरेपछि केही समय घुम्छ, लोडिङ हुन्छ। अनि त्यस पछाडि चाहिँ हामीलाई यस्तो प्रकारको एउटा इन्टरफेस आउँछ। यो सबमिट भए पछाडि चाहिँ हेर्नुहोस्, your application has been sent to authorize